नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको विकासको बारेमा, समृद्धिको बारेमा, वर्तमान सरकारले चालेको कदमको बारेमा, तरकारी र फलफुलमा विषादी प्रकरणमा यतिखेर राष्ट्रिय राजनीति तातेको छ। संसददेखि सडकसम्म यसको चर्चा परिचर्चा र बहस सुरु भएको छ। हाम्रा देशका जनताले विषादी तरकारी खानु हुँदैन, हामीले बारम्बार भनेका छौँ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, सत्तारूढ दलभित्र पनि यसले एउटा तरङ्गित वातावरण निर्माण गरेको छ। तर आज प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा सहमति भएको छ। पार्टी एकताको लागि अब छिट्टै टुङ्ग्याउने भनेर उहाँहरू दुवैजनाले सहमति गर्नुभएको छ। आजको कार्यक्रम हामी यसबारेमा चर्चा गर्दैनौँ। आजको कार्यक्रममा हामी तपाईँहरू सबैलाई थाहा छ, नेपाली कङ्ग्रेस पार्टीभित्रको आन्तरिक द्वन्द्वको बारेमा, महाधिवेशनको बारेमा पनि चर्चा गर्दैनौँ। आजको कार्यक्रममा हामी प्रतिनिधि सभामा नेपाली कङ्ग्रेस र राजपाले संसद किन अवरुद्ध गर्यो र गृहमन्त्रीले जसरी जवाफ दिनुभयो कुमार पौडेलको हत्याको बारेमा, उहाँले भन्नुभयो हत्या भएको होइन, मुठभेडमा मारिएको भनेर स्पष्ट रूपमा बताउनु भएको छ। लोकतन्त्र जोगाउनको लागि यो कदम चालिएको भनेर गृहमन्त्रीले बताउनु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। आजको कार्यक्रममा हामी आपूर्ति मन्त्री मातृका यादवसँग विशेष कुराकानी गर्दैछौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु। तपाईँलाई जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु मन्त्री साहब।
धन्यवाद।
तरकारीमा फलफुलमा विषादी अब नेपाली जनताको लागि अनिवार्य आवश्यकता भयो होइन?
अनिवार्य आवश्यकता होइन कि यहाँ त्यही भ्रम भयो कि मतलब, र कतिपय व्यक्तिहरू, कतिपय मतलब मिडियाका साथीहरू अब त्यो भ्रम फैलाउने कोसिस गरेको छ। विगतदेखि नै तपाईँको जुन परम स्थिति थियो त्यसलाई चाहिँ हामीले अलिकता करेक्सन गर्न खोजेको हो कि नेपाली जनताले विषादी नखाओस्। तर समस्या के भयो भने तपाईँको हामीसँग जुन प्रकारको यो अन्तर्राष्ट्रिय स्तरको आधुनिक ल्याबहरू हुनुपर्थ्यो त्यो तत्काल भएन।
किन बनाउनु भएन तपाईँले उद्योग मन्त्रीज्यू ल्याब प्रयोगशाला बनाउनु पर्ने होइन, आवश्यकता होइन, राष्ट्रिय आवश्यकता होइन?
सुन्नुहोस् न, त्यो प्रयोगशाला बनाउनु पर्ने हो र त्यो हामीसँग एउटा मात्रै छ अन्तर्राष्ट्रिय स्तरको, जो काठमाडौँमा मात्रै छ र हामीसँग त्यो भएन। त्यो निर्णय गर्ने बेलामा हामीलाई त्यो थाहा भएन, मतलब त्यो चिज। त्यसले गर्दाखेरि त्यो पोजिटिभ निर्णय थियो र त्यसलाई चाहिँ अब पोजिटिभ बनाउन हामीले चाहिँ फेरि के निर्णय गर्नु पर्यो भने त्यो अन्तर्राष्ट्रिय स्तरको ल्याबको स्थापनाहरू गरेर अगाडि बढ्ने र अहिले चाहिँ पूर्ववत जो अवस्था थियो हैन त्यसमा जाने। अहिले पनि तपाईँको जो हामीसँग क्षमता छ, नेपाल सरकारको क्षमता छ विषादीहरू जाँच्ने, त्यो जाँचेर नै हामीले मतलब बजारमा आउन दिएका छौँ।
तर भारतीय तरकारी फलफुल त अब विषादी नजाँचिकन नेपाली जनताले खानुपर्ने बाध्यता तपाईँले सिर्जना गरिदिनु भयो।
होइन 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 होइन,
चौतर्फी यतिखेर बहसको विषय भएको छ।
त्यो उल्टो बहसको विषय हो। मलाई त आश्चर्य के लाग्छ भने यो किन यस्तो, या त हामीले कुरा बुझाउन नसकेको हो कि होइन, या बुझेर पनि बुझ पचाएका हुन् कि मतलब मान्छेहरू, मलाई त्यस्तो लाग्छ। त्यसैले चाहिँ यहाँ कस्तो देखियो भने मतलब यो त 10 हेक्टरभन्दा पनि ठुलो भूकम्प आए जस्तो कि मतलब होइन, तिरको तार बनाएर हेर्ने, मतलब विगतमा त्यही अवस्था हुँदाखेरि केही नहुने, हिजोसम्म त त्यही अवस्था थियो नि त। दुनियाँभरको मान्छेहरूको प्रधानमन्त्री बने, मन्त्री बने, सारा चिज बने नि त मान्छेहरूले। त्यस्तो अवस्थामा केही कोही विषादी खाएको थिएन। यो म आएर चाहिँ विषादी खोलिदिएको जस्तो पो हो अहिले त।
मातृका यादवले चाहिँ भारतीय तरकारी फलफुललाई विषादीको लागि छुट दिनु।
होइन, हाम्रो जुन अवस्था छ, हाम्रो जुन अवस्था थियो त्यसलाई चाहिँ हामीले अहिले चाहिँ तत्काल केही दिनको लागि यथावत राखेका छौँ र ठाउँ ठाउँमा जो हामीसँग ल्याबहरू छन् त्यसलाई प्रयोग गर्ने छँदैछ, गरिराखेकै छ र अझै पनि ल्याबहरूको स्थापना गर्ने भनेर हामीले गर्यौँ। र अर्को कुरो के छ भने तपाईँको भन्सारहरूमै मतलब ल्याब राखेर चाहिँ ल्याउने जुन छ नि त, सबै भन्सारमा ल्याब हुँदैन कि मतलब, तर हामी त्यो व्यवस्था गर्छौँ छैन नि सबै भन्सारमा ल्याब।
हरेक नाकामा अब यन्त्रहरू राख्नुहुन्छ ठ्याक्कै, किन प्रयोगशाला स्थापना त गर्नु पर्यो हरेक नाकामा, किन नेपाल भारत सम्बन्धको कुरा गर्दा धेरै ठाउँ नाका छ।
प्रयोगशाला या त सुन्न, या त नाकामा प्रयोगशाला हुनसक्छ, या त तपाईँको नाकैमा पनि जरुरी छैन कि मतलब सेन्टर बनाएर दुई तिनवटा उसको चाहिँ एउटा सेन्टर बनाएर त्यहाँ पनि स्याम्पल ल्याएर चेक गर्न सक्छ कि मतलब।
मातृका यादवजी,
अर्को कुरो के हुन्छ, सम्बन्धित देशबाट पनि तपाईँको चेक गराएर आएको हुन्छ, सम्बन्धित देशबाट पनि चेक गराएर आएको हुन्छ। त्यो कुरो यहाँ गएन कि यहाँ त कस्तो उल्टो भयो भने म त छक्क पर्छु क्या। मतलब यो त के नि, म त पुरै मातृका या मन्त्रालय या सरकार त जनतालाई पुरै विषादी खुवाउन थाल्यो। काङ्ग्रेसको पालामा पुरै शुद्ध अर्ग्यानिक खाएको थियो, अरू मन्त्रीको पालामा पुरै शुद्ध अर्ग्यानिक खाएको थियो, यो मातृकाले त पुरै विषादी ल्याएर खुवाउन थाल्यो भन्ने किसिमको गएको छ। त्यो गलत कुरो हो कि मतलब
किनभने तपाईँले क्याबिनेटबाट निर्णय गर्दाखेरि थाहा थिएन, प्रयोगशाला छैन, ल्याब छैन भनेर तपाईँले सोच्नु भएन, गृह कार्य गर्नु भएन मातृका प्रसाद यादवजी।
त्यो सुन्न, त्यो कुरो जुन व्यक्तिहरूले गृह कार्य गर्नु पर्थ्यो नि, त्यो व्यक्तिहरूले गरे कि गरेन त्यो अहिले पनि खोजको विषय बनेको छ र म त्यो खोजिरहेको छु, क्वेसन उठाइरहेको छु, होइन?
किनभने क्याबिनेटमा डिसिजन गरेर आयो नि त यो निर्णय त बाहिर।
आयो होइन, आयो गर्यो, तर एउटा यो होइन
विषादी नजाँचिकन भारतीय फलफुल र तरकारी नेपालमा निषेध भनेर तपाईँले गर्नुभयो, क्याबिनेटबाट निर्णय गर्नुभयो।
गरेको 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 हो, तर हामीसँग क्षमतै भएन, जाँच्ने त हुनु पर्यो नि त, त्यो क्षमता सबै ठाउँमा भएन। त्यसैले जति क्षमता छ त्यो अनुसारको जाँच गर्ने, उताबाट पनि आएको मतलब जो पूर्व अवस्था छ त्यसलाई बरकरार गर्ने र तपाईँको अब ल्याबहरू स्थापना गर्ने भनेर फेरि हामीले निर्णय गऱ्यौँ कि जो पहिले निर्णय थिएन नि त, ल्याबहरू स्थापना गर्ने भन्ने त निर्णय थिएन नि त। त्यसको एउटा के भयो भने जसरी अहिले बजारमा हल्लाहरू भयो, त्यसले एउटा अहिले के मतलब हामीले सबै चिज हेर्नु पर्थ्यो, त्यो अब अलि त्रुटि भयो होइन, क्षमताहरू हुनुपर्थ्यो त्यो त्रुटि भयो। तर त्यसले त एउटा पोजिटिभ आयो नि त, हामी त निर्णयबाट त पछाडि हटेका छैनौँ नि कि पछाडि होइन,
तर सरकार पछि हट्यो, सरकार भारत सामु झुक्यो भनेर तपाईँहरूमाथि चौतर्फी आरोप छ नि।
जो मान्छेहरू कसैको पछाडि झुक्ने उ गर्ने, अहिले ए दुनियाँ म दुनियाँको कुनै तागतसँग झुक्ने मान्छे होइन, कसैसँग झुक्ने मान्छे होइन र मित्र राष्ट्रसँग लड्ने मान्छे पनि होइन।
मातृका यादव किन झुक्नुभयो भारत सामु? जनता जान्न चाहन्छन् आज।
क्लियर कट कुरा हो कि मेरो। म मित्र राष्ट्रसँगको अगाडिमा झुक्ने लम्पसार पर्ने पनि होइन र मित्र राष्ट्रसँग लड्ने पनि पक्षमा म होइन, होइन। र नेपालमा के देखिन्छ भने जब जब सरकार गठन हुन्छ सबै सरकारलाई चाहिँ दलाल बनेर हेर्छन्। हेर्नुहोस्, विगत त्यो आरोप काङ्ग्रेसलाई पनि लाग्थ्यो, जुन जुन सरकार बन्छ त्यसलाई त्यो आक्षेप लाग्छ कि मतलब। त्यसैले सबैले आफूतिर फर्किनु पर्यो कि मतलब, सबै आफूतिर फर्किनु पर्यो कि मतलब। कसले के गरेछ जनताले हेरिरहेको छ कि मतलब। मातृका दलाली गरेको छ कि मातृका झुकेको छ कि?
किनभने भारतको दलाली मातृका प्रसाद यादवले गरेको हो कि होइन, जनता जान्न चाहन्छन्।
म त अघि पनि भने न, जुन बेलामा फाँसीमा चढ्ने बेलामा त म कसैको दलाली गरिनँ, कसैको अगाडि झुकिनँ। अहिले किन मैले दलाली गर्नु पर्यो र म त अहिले किन दलाली गर्नु पर्यो मैले?
तर क्याबिनेटको निर्णय उल्टाउनको लागि तपाईँको महत्त्वपूर्ण भूमिका छ अरे नि त।
क्याबिनेटको निर्णय उल्टाएको होइन, कस्तो कुरा गर्नुहुन्छ? क्याबिनेटमा हाम्रै मन्त्रालयबाट प्रस्ताव गएको हो।
किनभने प्रस्ताव गयो, तपाईँले एउटा निर्णय गर्नुभयो, प्रधानमन्त्रीले भन्नुभयो अब कुनै पनि हालतमा म ब्याक हुन्न, विषादी जाँचेर मात्रै भारतीय तरकारी र फलफुललाई नेपालमा इन्ट्री गरिन्छ।
ओहो ओ ओ ओ तर हामीसँग थिएन, जाँच्ने चिज थिएन। त्यसैले चाहिँ त्यो व्यवस्था गर्न त टाइम चाहियो नि त।
होइन, जाँच्ने प्रयोगशाला थिएन, ल्याब थिएन भने तपाईँहरूले किन निर्णय गर्नुभयो क्याबिनेटमा? त्यो कमी कमजोरी हो कि होइन?
त्यो होइन, सुन, म त अघि नै भने यो जम्मै यदि व्यक्तिगत जिम्मेवारी लिनुपर्छ भने नीतिगत रूपमा मेरो हो, होइन।
तपाईँ आज नेपाली जनतालाई बताउन सक्नुहुन्छ?
तर जुन साहबहरू प्रधानमन्त्री कार्यालयका सचिव हो, हाम्रो कार्यालयका सचिव हो, कृषि मन्त्रालयका सचिवहरू के हेरेर बसे? उनीहरूले भन्नु पर्थ्यो नि मलाई क्षमता छैन भनेर,
तपाईँले सचिवसँग अन्तर्क्रिया गर्नु भएन, छलफल गर्नु भएन मातृका यादवजी?
होइन। त्यो टेक्निकल गरिएन। म त विश्वासमा छोडेको हो नि त, म त विश्वासमा छोडेँ, त छोड्नु पऱ्यो नि त।
सचिवलाई तपाईँले विश्वासमा छोडिदिनु भयो।
सचिव भनेको प्रधानमन्त्रीको सल्लाहकार मन्त्री हुन्छ सम्बन्धित मन्त्रालयको, होइन, र मन्त्रीको सल्लाहकारको हुन्छ सचिव हुन्छ। हेर्नुहोस्, मेन सल्लाहकार सचिव हुन्छ नि त। विश्वासै नगरे अविश्वासमा केही काम चल्छ? तर म
त्यसो भए तपाईँलाई पनि गुमराहमा राखे सचिवहरूले, तपाईँलाई फसाए मातृका यादवलाई कमजोर बनाए आज।
होइन फस्न म न त कमजोर भएको छु न त म फसेको छु। एउटा मलाई लेसन, मैले ठुलो लेसन लिएको छु। मैले लेसन के लिएको भने अब मैले लाइन बाई लाइन हेर्नुपर्ने हो, लाइन बाई लाइन हेर्नुपर्ने हो। र प्रधानमन्त्रीलाई जो स्थिति थियो त्यो स्थिति मैले अवगत गराएको।
किनभने सचिवले ल्याएको प्रस्ताव अब तपाईँ अध्ययन नगरिकन, नहेरिकन, नपढिकन कुनै पनि हस्ताक्षर गर्नुहुन्न, क्याबिनेटमा पठाउनको लागि तपाईँ अनुमति दिनुहुन्न।
गर्दिनँ गर्दिनँ गर्दिनँ। म त जो दिन्न, म त नहेरिकन अब त कसरी दिने, होइन?
किन दिनुभयो त यो प्रस्ताव चाहिँ तपाईँले?
अहिलेसम्म दिँदै आएको। फेरि यो प्रस्ताव जुन थियो नि तपाईँको, आजको प्रस्ताव होइन कि म त म मन्त्री बनिसकेपछि केही दिनपछि नै प्रस्ताव आएको र त्यस बेला के भन्यो भने त्यस बेलाको सचिवले यो हजुर के भने यो सामान्य प्रक्रियामा निरन्तर चल्ने प्रक्रियाको यो प्रस्ताव हो। अनि मैले सही गरिदिएँ। हेर्नुहोस्, गरेँ के हो क्या? अब त्यसको लागि तपाईँहरू अब मलाई जे गर्नुहोस्।
केपी शर्मा ओलीको नेतृत्व सरकारमा तपाईँ विवादमा पर्नु भएको छ।
सुन्न सुन्न, म कहाँ बेइमानी गरेँ, म कुन ठाउँमा बेइमानी गरेँ, कुन ठाउँमा बदमासी गरेँ, त्यो त देखाइदिनु पऱ्यो।
भीमरावले भन्नुभएको छ राष्ट्रिय हित विपरीत मातृका यादवले सम्झौता गर्नु भारतसँग।
अब होइन, उहाँले के बोल्नुहुन्छ, तर म के भन्छु भने म कसैसँग सम्झौता गरेकै होइन। कुनै चिज मसँग कुनै त्यस्तो सम्झौता म गरेकै छैन कि म त
तर भारतीय राजदूतावासबाट दबाब आयो नि तपाईँलाई, निर्णय परिवर्तन गर्नु पर्यो, क्याबिनेटको निर्णय उल्टाउनु पर्यो भनेर तपाईँलाई दबाब आएको होइन?
कुनै दबाब कुनै होइन, कुनै दबाब कुनै होइन, कुन त्यो यो के देखिन्छ भने यहाँ त मलाई लाग्छ कि तपाईँहरूको यदि पेट दुख्यो भने पनि भारतीय उसले चाहिँ मतलब पेट दुखाइदिएको भने म त यहाँ मानसिकता छ कि मतलब होइन, त्यस्तो मानसिकता बोक्नुहुँदैन कि मतलब। एउटा दुईवटा एउटा राष्ट्रवाद छ कि यहाँ, एउटा मण्डली राष्ट्रवाद छ, त्यो पनि दलाली राष्ट्रवाद हो कि यहाँ आफू सत्तामा हुँदाखेरि दलाली गर्ने त्यस्तो सोच भएका मान्छेहरूले जहिले पनि अरूलाई दलाल हेर्छन् कि मतलब, जहिले पनि दलाल हेर्छन् कि मतलब। मातृका त ऊ भन्नु मतलब जुन बेलामा चाहिँ मरिन्छ कि बाँचिन्छ भन्ने त्यो अवस्थामा त दलाली गरेन भने होइन, किन दलाली गर्नु पऱ्यो कि मतलब। अहिलेको अवस्थामा म कुनै फाँसी चढ्न गएर छु दलाली गर्नु पऱ्यो कसैसँग, किन दलाली?
तर तपाईँलाई थाहा छ भारतीय राजदूतावासको वक्तव्य तपाईँले पढ्नुभयो नि त, तपाईँहरूलाई दबाब थियो नि त निर्णय तुरुन्त सच्याउनुपर्छ भनेर।
म होइन, मैले भारतीय दूतावासको पनि आज मात्रै मैले त्यो पनि हाउसमा जाँदाखेरि पाएको छु, मैले पढ्न पनि पाएको छैन, मिडियाहरूमा आएको छ, म अब त्यो पढ्छु कि मतलब होइन, आएन, आज मैले पाएको छु,
त्यो दबाबको पत्र तपाईँलाई आएन? कसरी बाहिर आए त, सार्वजनिक भयो त मातृका यादवजी तपाईँहरूलाई लेखेको पत्र, परराष्ट्र मन्त्रालयलाई लेखेको पत्र, सरकारलाई लेखेको पत्र।
आज मैले पाएको छु। त तपाईँ त्यत्रो दिनदेखि पत्रकारिता गर्नुहुन्छ, तर त्यो मन्त्रालयको सिस्टम तपाईँलाई थाहा रहेनछ सायद। मन्त्रालयको सिस्टम के हो भने मन्त्रालयमा पठाएको चिज सचिवलाई मात्रै हो क्या,
त्यसो मन्त्रीले हेर्नु पर्दैन त भारतीय राजदूतावासले पत्र पठाइसकेपछि?
त के थाहा पाएपछि नै हेर्ने हो। अब आज म हेर्छु,
तपाईँलाई पत्र नै दिएन मन्त्रालयले, सचिवले भारतीय राजदूतावासबाट के पत्र आएको छ भनेर तपाईँलाई दिएन अहिलेसम्म?
दिएन, आएन, आएन, मसँग आएन।
त्यस्तो पनि हुन्छ मन्त्रालयमा मन्त्रीज्यू?
हुन्छ, हुन्छ त, हुन्छ नि त, आवश्यकता ठाने होला, दिएन होला।
भारतको दबावपछि सरकारले निर्णय फिर्ता लियो भनेर बाहिर जनमत बनेको छ।
त्यो होइन, एउटा कुरो जब हामी त्यो निर्णय गऱ्यौँ, प्रकाशित भयो नि, र जब भन्सारमा चिजहरू रोकियो त्यसको लगत्तै हामी प्रधानमन्त्रीजीसँग भन्यौँ र प्रधानमन्त्रीजीले तुरुन्तै कसैको पत्र सत्र केही नगरिकन कसरी हुन्छ सहज बनाउनुहोस् है भनेर मलाई भन्नुभयो। होइन, कसैको चर्चै थिएन कि कुनै, प्रधानमन्त्रीजीसँग सल्लाह कसरी सहज हुन्छ राम्रो गर्नुहोस् भनेर भन्नुभयो। अनि मैले चाहिँ सचिवहरूलाई भनेँ, सचिवहरू के को टेर थियो मलाई, टेरेन क्या सचिवहरूले त होइन, 8-10 दिन लगाइदियो। त्यसपछि अब कुहिने हो भने त नेपालीको पैसा कुहिने हो, जो बोर्डरमा सामानहरू छ त्यो त नेपालकै पैसा हो नि त, र यताको सामान कुहिने हो भने पनि नेपालीकै पैसा हो कि म त। त्यसैले चाहिँ र यहाँ आपूर्ति समस्या हुने भयो, यहाँ बजार भाउ आकाशिने भयो, साराची हुने भयो। यहीँ पनि तपाईँको काठमाडौँमा पनि तपाईँको 60% आन्तरिकबाट हुन्छ अरे, 40% त बाहिरको आपूर्ति हो कि मतलब। फेरि तपाईँले तरकारी खान पाउनु भएन भने त यो मातृकाले तरकारी नै खान दिएन भने फेरि तपाईँ चाहिँ टिभीमा ठुलो स्वरले जनता जान्न चाहन्छ भनेर हल्ला गर्न थाल्नुहुन्छ कि मतलब। त्यसैले चाहिँ हामीले कुनै त्यस्तो अपराधै गरेको छ, के अपराध गरेको र हामी जुन अवस्था थियो त्यसै अवस्थालाई अहिले तत्काल राखौँ र क्षमताको वृद्धि गरेर अगाडि बढौँ भनेर भनेको।
तर जनताको तपाईँलाई थाहा छ, नागरिक समाजको, बुद्धिजीवीको, सत्तारूढ दलको, प्रतिपक्षको प्रतिक्रिया तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ। सरकारले जनता मार्दैछ विषादी खुवाएर, भारतसँग झुकेर, सम्झौता गरेर, क्याबिनेटको निर्णय उल्टाएर।
त्यो गलत कुरा हो। अन्त यसको अर्थ सुन्न, सुन्न, हिजोसम्म सबै राम्रै खाइरहेको थियो भन्न सक्नुहुन्छ तपाईँ? छ तपाईँसँग प्रमाण छ र? हिजो अरूले जम्मैले राम्रो खुवाएको थियो, अर्ग्यानिक खुवाइरहेको थियो, मातृका आएर चाहिँ विषादी खुवाइदियो। त्यति पनि बुझ्न नसक्ने मान्छेहरू लेख्ने, भाषण गर्ने त्यो कहीँ हुन्छ र? नेता बन्ने त्यो तरिका हो र? देशलाई कसरी अगाडि बढाउने, त्यो निर्णयको पोजिटिभ इम्प्याक्ट छ कि छैन? हामीले जो निर्णय गरेका छौँ, अब हामीलाई त एहसास भयो नि त हामीसँग क्षमता छैन, क्षमताको वृद्धि गर्नुपर्छ भने त एहसास त भयो नि हामीलाई त, अनि आफ्नो कमजोरीलाई जनताको बिचमा राख्न पनि नपाउने। अहिले के भन्छ, म कसैले कमजोरी मातृका त यस्तो भन्छ रे, अनि म के आफ्नो कुरा लुकाउने? मातृका यादव त्यस्तो नेता होइन। बोलेपछि म त यो बोलेकै छैन, गरेपछि यो गरेकै छैन, म जे गरेको छु त्यो भनेको छु, होइन? जे बोलेको छु त फेरि दोहोऱ्याइरहेको छु। आज पनि हाउसमा एकजना मान्यजीले त मन्त्री भन्छ मैले गरेकै छैन भनेर भन्छ। अब भित्र कुरा हो, म त भन्छु यो टोटल जिम्मेवारी म हुँ। सचिवहरूले गडबड गरे पनि, सही कुरा नभने पनि जिम्मेवार मन्त्रालयको हिसाबले त म जिम्मेवार हो नि त। त्यो कुराहरू
तर क्याबिनेटमा तपाईँहरू छलफल गरिरहनु भएको छ, विषादी तरकारी फलफुल नेपाली जनतालाई खान दिनु हुँदैन, त्यसमा तपाईँहरू एउटा निष्कर्षमा पुग्नुभयो।
हो हो हो। त्यसमा प्रधानमन्त्री त हरेक भाषणमा भन्नुहुन्छ
तर अहिले बाध्यता र आवश्यकता छ, तपाईँहरूसँग यन्त्र छैन, प्रयोगशाला छैन, ल्याब छैन, तपाईँहरू जाँच्न सक्नुहुन्न, विषादी जाँच्न सक्नुहुन्न।
आवश्यकता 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 छ। र अहिले अब के भएको सुन, हाम्रो अर्थ मन्त्रालय पनि तयार छ पैसा दिनलाई,
पहिला किन पैसा नदिएको अर्थ मन्त्रालयले?
होइन? पैसा पहिले पनि माग गरेको भए मलाई थाहा भएन, पैसा कति माग गर्यो नभने। तर अहिले त अब हाम्रो त बाध्यता भइसक्यो नि त, निर्णय भइसकेपछि त त्यो अनुसार त कार्यान्वयन गर्नु पर्यो। त्यो यो निर्णयको एकदम पोजिटिभ ऊ छ क्या, त्यो हेर्नु पऱ्यो कि आस्पेक्ट पनि हेर्नु पऱ्यो कि मतलब पोजिटिभ कि मतलब। अहिले तत्काल हामीले कुनै मतलब आश्चर्य लाग्छ जो प्रक्रियाबाट थियो आउन, अहिले पनि चेक भइराखेकै छ। काठमाडौँमा सबै तरकारीहरू चेक भइराखेकै छ, जो जो हुन्छ बोर्डरमा पनि क्वारेन्टाइनहरूमा चेक भइराखेकै छ, सबै चिज
विषादीको मारमा नेपाली जनता परे नि त।
कस्तो पऱ्यो तपाईँको, परेकै छैन क्या। हिजो परेको हो भने आज पनि परेको हो, हिजो यदि परेको हो भने त्यति मात्रै आज पनि पऱ्यो। तर अहिले सतर्क पनि जनता त एउटा त जनतामा गयो नि सन्देश, विषादी खानु हुँदैन। तपाईँलाई थाहा छ म मन्त्री भएपछि रक्तचन्दन थाहा थियो कसैलाई? थाहा थिएन नि त। विषादी भने केही मान्छेहरूलाई मात्रै थाहा थियो नि त। अहिले त विषादी सबैलाई थाहा भयो नि त। त्यसको त्यो राम्रो पक्षको पनि त यहाँहरूले उ गर्नु पऱ्यो नि त। विषादी अब सबैलाई थाहा भयो कि मतलब अब आम जनताले यो विषादी छ कि छैन, यसमा छ कि छैन भने त केयर गर्ने हो नि त।
विषादी प्रकरणमा तपाईँलाई नैतिक सङ्कट आयो,
होइन, सुन्नुहोस् न, कुनै नैतिक सङ्कट छैन।
तपाईँको राजीनामा मागेका छन् नि त जनताले।
जनताले कहीँ पनि राजीनामा मागेको छैन कि, जनताले राजीनामा मागेको छैन। कसैको इसारामा उसका हातमा केही व्यक्तिहरू त्यो बोलेको हुनसक्छ, होइन? आफ्नो सरकार हुँदा केही नगरेका मान्छेहरू अहिले नारा जुलुस गरिरहेका छन् कि मतलब अलिकता सोच्नुपर्ने हो कि मतलब आफ्नो पालामा के भएको, आफ्नो नेताहरू हुँदाखेरि के हो। मातृकाले कम्तीमा त्यो त आँट गर्यो नि त, प्रधानमन्त्रीले त्यो त आँट गर्यो नि, हाम्रो क्याबिनेटले त्यो त आँट गरेको छ नि त। तपाईँको त्यो आँट गरेको कुरोलाई चाहिँ मिनिमाइज गरेर हेर्नु हुँदैन कि मतलब यो जनविरोध।
किनभने शक्तिशाली सरकार, शक्तिशाली प्रधानमन्त्री, शक्तिशाली मन्त्री तपाईँ भारतीय राजदूतावासको एउटा पत्रले गर्दाखेरि 8 हेक्टरको भुइँचालो गयो,
तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने मेरो त दिमाग, मैले भने नि तपाईँ जतिसुकै भन्दाखेरि तपाईँ फेरि त्यही भारतको उसको थाहै छैन मलाई। न निर्णय गर्दा भारतको पत्र थाहा थियो, हामीले अगाडि बढाउँदा पनि कसैसँग सल्लाह गर्न गइएन, होइन? र पछि पछि त जुन हामीले अहिले तत्काल चाहिँ पूर्ववत अवस्थामा राखौँ भन्दा पनि कसैको गर्न गएको होइन कि म त। तर यहाँ मैले भने नि म त विचित्रको कुरा छ कि म त अब भारतको अब लेटरहरू आएको रहेछ,
दबाबमा चाहिँ सरकारले बाध्य भएर निर्णय परिवर्तन गर्यो।
त्यो हुँदै होइन, त्यो हुँदै होइन क्या, हुँदै होइन।
त्यो होइन उसमा
हामी कुनै पनि उसमा न भारतीय मित्रहरूले मलाई दबाब दिएको छ,
तपाईँलाई दबाब दिएको छैन, भारतीय मित्रहरूले फोन गरेर, राजदूतावासबाट फोन आएको छैन, एम्बेसडरको फोन आएको छैन, मन्जित सिंह पुरीले तपाईँलाई आएर भेट्नु भएको होइन,
कुरै गरेको छ, कुरै होइन। होइन, म भेटेकै हो, होइन भेटेको हो, तर त्यो बारेमा छलफल पनि भएन। भेटेको हो, मसँग कुनै
राजदूत पुरीसँग तपाईँको यसबारेमा विषादी तरकारी र फलफुलको बारेमा कुरै भएन।
छलफलै भएन, कुनै छलफल भएन के मतलब।
त्यसो पत्र कसरी आयो त राजदूतावासबाट?
त्यही त मैले भने नि त, जुन बेलामा म त्यो निर्णय गरेँ कुनै उनी भयो छैन कि मतलब। त्यसले गर्दाखेरि यहाँ जुन तिलको तार बनाइरहेको छ, ऊ 10 हेक्टर हो कि 12 हेक्टर हो भन्नु, अब तपाईँले जति हेक्टर बनाए पनि हुन्छ, म त त्यसको नाप मैले अघि 10 हेक्टर भने त्यो भुइँचालो आएको छ, आम जनता बुझ्छन्। अब हामी पनि जनतालाई बुझाउने कोसिस गर्छौँ।
कम्युनिस्टको सरकार, अब भारतीय राजदूतावासको पत्र आइसकेपछि सरकार झुकिसकेपछि यो सरकारलाई के भन्ने?
मैले अघि पनि भने नि त, हाम्रो सरकार न भारतसँग जोरी खोज्ने हो, न भारतको दलाली गर्ने हो, न चीनसँग जोरी खोज्ने हो, न चीनको दलाली।
त्यसो भारतसँग मिलेर जाने हो?
मिल्नु पर्यो, सबैसँग मिल्नु पर्यो। हामी दुनियाँको सबैसँग मिलेर जाने हो, होइन? हाम्रो जो जोसँग कुटनीति सम्बन्ध छ तिनीहरूसँग मिलेर जाने हो नि त।
ठ्याक्कै भन्नुहोस्, अब प्रयोगशाला ल्याब बनाउनलाई तपाईँहरूलाई 6 महिना लाग्छ।
होइन, हामी त्यो पनि छलफल गर्छौँ, विशेष निर्णय पनि गर्न सकिन्छ कि।
त्यो विशेष निर्णय भनेको कहिले आउँछ ठ्याक्कै भन्नुहोस् आज नेपाली जनता।
मैले हामी छलफल गर्दा आज म र हाम्रो मन्त्रीज्यू, कृषि मन्त्रीज्यूसँग सल्लाह भयो, यसलाई चाहिँ ठाडै कुनै उपायले मतलब यो होइन, जसरी तपाईँको एउटा त हाम्रो सार्वजनिक खरिद ऐन छ होइन, अर्को क्याबिनेटले त निर्णय गर्न सक्छ नि डाइरेक्ट फलानु कम्पनीसँग किन्ने होइन, बिचौलियाहरूसँग किन्दाखेरि महँगो पर्छन्, कम्पनीको रेट त दुनियाँलाई थाहा हुन्छ नि त, डाइरेक्ट पनि किन्न सकिन्छ नि त होइन।
त्यसो भए 6 महिनाको साटो 3 महिनामा 2 महिना पनि तपाईँहरू ल्याब स्थापना गर्न सक्नुहुन्छ, प्रयोगशाला बन्न सक्छ
हाम्रो कोसिस हाम्रो कोसिस रहन्छ, बन्न सक्छ, किनभने होइन जहाँ जहाँ आवश्यकता हुन्छ त्यहाँ त्यहाँ हामी नाका त अनि नेपालको नाका भन्नुहुन्छ त बोर्डर सबै खुला छ, सबै राख्ने हो र।
सबै नाकामा। आवश्यकता कहाँ कहाँ पर्छ तपाईँले अध्ययन गर्नुभएको छ?
जहाँ जहाँ आवश्यकता पर्छ जो घनीभूत किसिमको हुन्छ नि, मतलब बाबा यो एउटा सुन, एउटा छ होइन, क्वारेन्टाइन अफिसहरू मतलब ठाउँ ठाउँमा राखिएको छ।
वीरगञ्ज नाकामा राख्नुपर्ने होइन, रक्सौलमा राख्नुपर्ने होइन, सर्लाहीमा लगेर राख्नुभयो तपाईँहरूले।
अब विगतमा कुन तरिकाले त्यो चाहिँ कृषि मन्त्रीज्यूलाई सोध्नु होला। र मूल ल्याब चाहिँ काठमाडौँमा मात्रै छ कि मतलब, त्यसैले चाहिँ फलाना ठाउँ किन राख्यो चिना ठाउँको त्यतातिर नजाउँ कि मतलब, हामीसँग जे छ त्यसको प्रयोग गर्दै जाने हो होइन, र अब चाहिँ हाम्रो क्षमताको वृद्धि गर्ने हो।
अब त्यो सचिवलाई तपाईँ कारवाही गर्नुहुन्छ कि सरुवा गर्नुहुन्छ? जनता जान्न चाहन्छ।
अब हाम्रो छलफल हुन्छ, मैले सरुवा गरेर सरुवा पनि हुँदैन।
होइन, मन्त्रीले सचिवलाई सरुवा गर्न सक्दैन हाम्रो देशमा। मातृका यादवजी, तपाईँको त्यो किसिमको हैसियत छैन।
हुँदैन अहिलेसम्म सुन, अहिलेसम्म हाम्रो मन्त्रालयमा सचिव आउन गरेको छ, त्यो आउने कसरी आउँछ कसरी जान्छ त्यो पनि मलाई थाहा छैन।
तपाईँ शक्तिशाली मन्त्रीले आफ्नो मन्त्रालयको सचिवलाई सरुवा गर्न सक्नुहुन्न। तपाईँलाई थाहा छैन अहिलेसम्म? तपाईँलाई चाहिने सचिव तपाईँले आफै ल्याउने होइन, काबिल व्यक्ति ल्याउने होइन।
अहिले त मैले त्यस्तो गरेकै पनि छैन, फलाना सचिव चाहिए पनि मागेको छैन,
अहिलेसम्म तपाईँले सचिव माग्नु भएन क्याबिनेटमा?
कहिले पनि मागिनँ, होइन, कहिले पनि मागिनँ।
सबै मन्त्रीले सचिव माग्छन् त मातृका यादवजी।
म पहिले पनि मन्त्री हुँदाखेरि पहिलोचोटि के म त वन मन्त्री हुँदाखेरि मलाई एकजना साथीले क्याबिनेटमा भन्नुभयो, मातृकाजी तपाईँ कुन सचिव लानुहुन्छ? मैले जो छ त्यही रहन्छ, काम गरेर रहन्छ, काम नगरेर जान्छ होइन, त्यही सचिव काम गर्नुभयो, अर्को सचिव ल्याउनु परेन।
तपाईँ मन्त्री भएको 17 महिना भइसक्यो, तपाईँले एउटा पनि सचिव मन्त्रालयमा ल्याउँदाखेरि अथवा सरुवा गर्दाखेरि आफ्नो सहमति लिनु भएन क्याबिनेटमा?
मलाई जरुरतै परेन त्यो सहमति लिने र पठाउने,
प्रधानमन्त्रीसँग भन्नु भएन मलाई यो सचिव चाहिन्छ भनेर?
भनिनँ म त, भन्दिनँ म त।
मुख्य सचिवलाई भन्नु भएन?
आउँछ त्यो होइन, मलाई त्यो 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 प्रोसेस मलाई थाहा छैन, कसले त पठाउँछन् कसले फेरि लान्छ त्यो मलाई थाहा छैन।
होइन, तपाईँले बताउनु पऱ्यो नि, प्रधानमन्त्रीको चाहना अनुसार तपाईँको मन्त्रालयमा सचिव आएको छ।
जुन कुरो थाहै छैन मलाई त्यो कसरी भन्ने कि मतलब हो होइन।
होइन, सचिवले नबुझिकन त्यो निर्णय गर्नुभयो होला।
त्यो त अब त्यो त छलफल हुन्छ नि त,
त्यसपछि तपाईँ र सचिवको अहिले सम्बन्ध राम्रो छैन,
राम्रै छ भन्छ। अनि सब न उहाँले मेरो केही बिगारेको छ, म न उहाँको बिगारेको छु। यो त देश र जनताको काम न हो, व्यक्तिगत मेरो।
दुईजना सचिवले गल्ती गरे।
दुईजना सचिवले,
तपाईँको मन्त्रालयमा त दुईजना सचिव छ नि त।
दुईजना सचिवमा त एकजनाको भाग न हो यो। दुईजना सचिवमा आपूर्ति र उयो एकजना हेर्नुहुन्छ, उद्योग एकजना हेर्नुहुन्छ कि मतलब।
वाणिज्य र आपूर्ति सचिवले चाहिँ तपाईँलाई गुमराहमा राख्नुभयो,
अब टेक्निकल त त्यही देखिएको छ
उहाँलाई तपाईँ सरुवा गर्नुहुन्छ कि कारवाही गर्नुहुन्छ?
होइन। म सरुवा र उ गर्नु के जरुरी छ? मैले त जे भन्नु छ
होइन, सचिवले गल्ती गरिसकेपछि मातृका यादव चुप लाएर बस्ने?
होइन, म जे छ म चुप लागेर बस्ने कुरा होइन,
विगतमा तपाईँले त अडान लिनुभएको थियो, गल्ती गर्ने मान्छेलाई थुन्नु भएको थियो टोइलेटमा।
होइन होइन
मातृका यादवजी, अहिले तपाईँ चुप लाएर बस्ने मौन।
होइन, म त थुनेको हो होइन, तर त्यो बेला म माओवादी थिएँ, अहिले नेकपा छु।
उसो भए तपाईँको शैली परिवर्तन भयो,
त्यो बेलाको म त मैले भने नि शैली, म त्यो बेला माओवादी थिएँ, आमूल परिवर्तन गरौँला भनेर आएको थिएँ होइन। अहिले त सुधार गर्ने हो कि मतलब,
आमूल परिवर्तन गर्न सक्नुहुन्न तपाईँले यो सरकारमा बसेर?
बिस्तारै सुधार गर्ने, अहिले त सकिँदैन कि मतलब, सकिँदैन होइन।
प्रधानमन्त्रीले तपाईँलाई सहयोग गर्नुहुन्न केपी शर्मा ओलीले,
होइन, किन गर्नुहुन्न? उहाँले सहयोग नगरे त म मन्त्री रहन्छु र
तर क्याबिनेटमा त तपाईँ र प्रधानमन्त्रीको बेला बेलामा द्वन्द्व हुन्छ, विवाद हुन्छ, निर्णयलाई लिएर, सरुवालाई लिएर, बडुवालाई लिएर, त्यो त सबैलाई थाहा छ नि।
होइन। तपाईँको यो होइन, सरुवा बढुवामा कहिले विवादै भएको छैन, कुनै चिजमा विवाद।
तपाईँको निर्णय प्रधानमन्त्रीले जहिले पनि सदर गरिदिनु भएको छ।
म त सदर नगरे त कसले गरेको छ त? क्याबिनेटबाट नै सदर गरेको छ,
तपाईँलाई विवादमा तान्नको लागि प्रधानमन्त्रीको कुनै भूमिका छैन।
मलाई त लाग्दैन।
प्रधानमन्त्रीको तपाईँलाई पूर्ण सहयोग र समर्थन छ मातृका यादवजी।
होइन होइन, सुन, यसमा प्रधानमन्त्रीले गरेपछि मभन्दा त बढी विवादित उहाँमाथि आक्रमण भइरहेको छ, जो कि ममाथि आक्रमण हुनुपर्नेमा उहाँमाथि सबैले आक्रमण गरिरहेको छ। अनि उहाँले आफ्नै मन्त्रीको आफ्नै मन्त्री परिषदको काम चाहिँ विवादित होस् भन्न चाहनुहुन्छ र कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
मैले बाहिर त त्यही चर्चा भएको छ नि त, मातृका यादवको कारणले गर्दाखेरि प्रधानमन्त्री अप्ठ्यारो पर्नुभयो, केपी शर्मा ओलीको राजीनामा पनि माग्नु थाले।
अनि बाहिर यहाँ नेपालको हल्लाको भरमा जायो भने यहाँ एक्सिडेन्ट हुन्छ कि। म त मेरो एकजना साथीले के भन्थ्यो भने नेपालमा चाहिँ थुकमा एक्सिडेन्ट हुन्छ। मैले सोधेँ कसरी? अनि भने त्यो बेलामा त न्यु रोड त एकदम थियो नि पञ्चायतकालमा भन्नु हो, 25-30 वर्ष अगाडि त पञ्चायत पुरै त्यो न्यु रोड न हो, न्यु रोड त्यहाँ तिमी गएर थुक अनि यसो हेर मान्छेको भिड लाग्छ, एक्सिडेन्टै हुन्छ भनेर भन्थेँ कि म। वास्तविकता चाहिँ पत्ता लगाउनेतिर भन्दा मान्छे हो हल्लामा बढी जान्छ कि।
सुरुदेखि नै तपाईँ र प्रधानमन्त्रीको राम्रो सम्बन्ध छ त क्याबिनेटमा?
बाबा उहाँको प्रधानमन्त्रीत्वमा न म मन्त्री छु होइन। तपाईँको घरमा तपाईँको दाजुभाइसँग कहिले पनि ठाकठुक हुँदैन, परिवारसँग कहिले पनि ठाकठुक हुँदैन
सुरुवातकै दिनदेखि तपाईँलाई क्याबिनेटमा प्रधानमन्त्री राख्न चाहनुहुन्थेन।
होइन। अब तपाईँहरू कहाँबाट मन गर्छन् त्यो कुरा गर्नु छ मलाई त। अब
प्रचण्डजीको कारणले गर्दाखेरि तपाईँ क्याबिनेटमा अहिलेसम्म रहिरहनु भएको छ अरे।
प्रधानमन्त्रीले जुन बेला चाह्यो भने त्यो बेला हटाउन सक्नुहुन्छ नि त, उहाँको राइट हो कि होइन भन्नु त। हाम्रो अध्यक्ष कमरेडले पनि भन्नुहुन्छ प्रधानमन्त्रीले जुन बेला चाह्यो भने मन्त्रीहरूलाई चेन्ज गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ नि त।
तर प्रधानमन्त्रीको सिफारिसमा तपाईँ मन्त्री भएको त होइन,
त्यो बेला त दुईवटा पार्टी थियो नि त, कस्तो कुरा गर्नु।
प्रचण्डको सिफारिसमा तपाईँ मन्त्री बन्नुभएको।
त्यो बेला त दुईवटा पार्टी थियो अनि बनियो नि त।
अहिले पनि दुईवटा अध्यक्ष छ।
तर पार्टी एउटा
भागभन्डामा चाहिँ नेपाल कम्युनिस्ट पार्टी चलेको छ मातृका यादवजी।
पार्टी त एउटा न भएको हो। जुन बेलामा मन्त्री बने त्यो दुईवटा पार्टी हो, अहिले त पार्टी एउटै हो नि त।
अहिले पनि त तपाईँ प्रचण्डकै कोटाबाट मन्त्री भएको नेता त हो नि, त्यो कुरा तपाईँले बताउनुपर्छ नेपाली जनता।
अनि कस्तो कुरा गर्नुहुन्छ अहिले कोटाको कुरो भएन नि त होइन।
कोटा छ नि तपाईँको पार्टीभित्र, भागभन्डा छ नि,
जुन दिन म मन्त्री भएँ त्यो दिन कोटामा परेको हो
फेरि पनि त तपाईँको पार्टीमा कोटा छ नि।
होइन। जुन दिन मन्त्री भए त्यो अहिले त एउटै पार्टी हो।
एउटै पार्टी भएर के गर्ने, त्यहाँ 30%, 40%, 60%
अहिलेको मन्त्रीमण्डलमा त्यो छैन।
छ मन्त्रीज्यू।
अब त एउटै पार्टी हो
तपाईँले झुटो बोल्नु भएन जनतालाई। अझै पनि कम्युनिस्ट पार्टीभित्र केपी शर्मा ओलीको 60%, प्रचण्डको 40%।
त, पहिलेको हिसाबले न हो, पहिलेको हिसाबले त हो त नि त।
केन्द्रीय समितिमा पनि त्यही भएको छ, पोलिट ब्युरो पनि त्यही हुँदैछ,
पहिलेको हिसाबले हो। अब तपाईँको जब पार्टी पुरै एकता भइहाल्छ, यता सुन्नु त, जब पार्टी जब पुरा एकता तलदेखि माथि भइहाल्छ त्यो कोटा खतम हुन्छ कि।
सचिवालयमा पनि त्यही छ, स्थायी समितिमा पनि त्यही छ। तर आजको दिनसम्म तपाईँ प्रचण्डको कोटाबाट मन्त्री बन्नु भएको हो नि, त्यो कुरा भन्न तपाईँ डराउनुहुन्छ?
अब म त नेकपा माओवादीकै हो त नि मान्छे त, अनि कहाँ म अरू ठाउँबाट आएको हो र? मैले प्रचण्ड कमरेडले नबनाएर अरूले बनाइदिएको हो र त? त्यो कुरा किन दोहोऱ्याउनु पऱ्यो क्या? म त अलग पार्टी नै थियो, हाम्रो मोर्चा न हो। त्यो बेलामा त कमरेड ओलीले त फलानुलाई बना भन्न त मिलेन नि त। त्यो पार्टीको, हाम्रो पार्टीको त अध्यक्ष कमरेड प्रचण्डले नै बनाउने हो
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई भन्नुभयो अरे मातृकाजीलाई हटाउनु म चाहन्छु, तपाईँको मलाई सहमति चाहियो भनेर भन्नुभयो अरे। प्रचण्डले होइन नहटाउनु अहिले भनेर भन्नुभयो।
होइन। मेरो त के हो भने दुईजना अध्यक्षले जुन बेला छोडिदियो भने म छोडिदिनु सक्छु। र अर्को कुरो प्रधानमन्त्रीज्यूले जुन बेला हटाउन चाहनु भने हटाइदिनुहुन्छ। म त त्यतातिर ध्यानै दिनँ के। जसलाई
तपाईँ मन्त्री पद छोड्न तयार हुनुहुन्छ?
बाबा मातृका कहिले मन्त्रीको लागि चाकरी गर्न गयो कसैको? मातृका कसैको चाकरी गर्न गएको छ र?
तर हाम्रो देशमा मन्त्री भनेपछि हुरुक्कै हुन्छ, मरिहत्ते गर्छन्।
होइन। मैले पनि भन्छु प्रधानमन्त्रीजीलाई चित्त बुझ्यो भने राख्नुहुन्छ, चित्त बुझेन हटाइदिनुहुन्छ।
त्यसो भए तपाईँ सरकारमा लिसो जस्तो टाँसेर बस्ने पक्षमा हुनुहुन्न।
कहिले पनि बसिनँ, मेरो हिस्ट्री छ नि, कहिले पनि बसिनँ होइन। पहिले राजीनामा गरेर हिँड्थेँ, पहिले राजीनामा गरेर हिँड्थेँ नि त। तर यसपालि जनताले मलाई भोट दिने बेलामा चाहिँ, चुनावको बेलामा तिमीलाई किन भोट दिने, तिमी त राजीनामा गरिहाल्छौ, भोट दिएर के फाइदा? अनि मैले जनतासँग म त एउटा बाचा गरेँ कि मलाई चाहिँ पार्टी अध्यक्षले हटायो भने पनि हट्ने, प्रधानमन्त्रीले हटायो भने हट्ने, म आफै चाहिँ राजीनामा गरेर नआउने भनेर मैले भनेको छु।
त्यसो भए मन्त्री परिषदबाट मातृका प्रसाद यादव राजीनामा गरेर कहिले पनि बाहिर हुनुहुन्न। अब
अब जनतासँग त्यही भनेर भोट मागेको छु, अनि त के गर्नु
जनतासँगको बाचा तपाईँ कार्यान्वयन गर्नुहुन्छ।
हो?
प्रधानमन्त्रीले हटायो भने तपाईँलाई आपत्ति छैन।
छैन।
प्रधानमन्त्रीले तपाईँलाई हटाउने बित्तिकै सरकार सङ्कटमा पर्छ नि त। फेरि पनि
के को सङ्कटमा पर्नु? दुई तिहाईको पार्टी छ होइन, के को सङ्कटमा पर्नु? पहिले जस्तो छैन नि त, दुई चारजना मान्ने उफ्रिएर, एक दुईजना मन्त्री उफ्रिएर सरकार गिर्ने अवस्था हुन्थ्यो त, अहिले त्यो त छैन नि त। त्यस्तो स्ट्रङ ऊ छ, के को सङ्कटमा पर्छ र? मातृका जस्तो त कति छन् कति छन्।
तर तपाईँलाई शक्ति केन्द्रको व्यक्ति भन्छ नि मान्छेहरूले।
म कुनै शक्ति केन्द्रको व्यक्ति होइन,
मातृका यादवको चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग राम्रो सम्बन्ध छ भारतसँग।
कुनै छैन, केही छैन मेरो। र म त्यस्तो के शक्ति केन्द्रहरूमा भरोसा गर्ने मान्छे होइन कि म जनतामा भरोसा गर्ने मान्छे हो, आफ्नो लिडरमा भरोसा गर्ने मान्छे हो। जनता र लिडरमा भरोसा गर्नुपर्छ, कार्यकर्तामा भरोसा गर्नुपर्छ र आफूमाथि भरोसा गर्नुपर्छ कि म त।
तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको खुलेर प्रशंसा गर्नुहुन्छ, उहाँ सफल प्रधानमन्त्री हो,
त्यो एउटा कुरो त के बुझ्नुहोस् भने जुन प्रकारको डिमान्डहरू छ नि मतलब जनताको, हामीले नै अपेक्षा बढाइदिएका हौँ कि मतलब त्यो अनुसार हामीले एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा हामी आएका हौँ। गत साल हेर्नुभयो हामी कानुन निर्माणमै मतलब मौलिक हक सम्बन्धी कानुन निर्माणमै गयौँ। अब यो साल अब हामी यो विकास निर्माणको यो साल हुन्छ। हेर्नुहोस्, जनताले के बुझ्यो भने यो सरकार आउन बित्तिकै त एकदम अब सबै चिज हुन्छ भनेर त्यो कुरा हामी क्लियर गर्न सकेनौँ जनतामा।
किन गर्न सक्नु भएन? जनताले किन आश्वस्त पार्न सक्नु भएन मातृकाजी?
त्यही मैले भने त हामीले त्यतातिर ध्यान गएन, हामी त फटाफट कानुन यताउता बनाउनमा गयौँ कि मतलब होइन। र काम पनि गऱ्यौँ, अलिअलि त काम पनि भएको हो नि त, तपाईँको काम पनि गर्दै गयो। र यो आधार वर्ष भयो के मतलब आधार तयार गर्ने, अब चाहिँ कामको वर्ष आउँछ होइन, फटाफट काम हुन्छ होइन, काम पनि भएको छ र अझै फटाफट काम हुन्छ कि
त डेलिभरी त देखिन नि सरकारको पर्फर्मेन्स त।
अनि जनताको अपेक्षा अनुसारको डेलिभरी भएको छैन। तर समृद्ध अनि नारामा सीमित होइन।
तर त्यो नारा त नारामै सीमित भयो नि त मातृका यादवजी।
तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने हामी पञ्चायती व्यवस्था ढाल्नलाई कति वर्ष लाग्यो भन्नुहोस् त?
30 वर्ष लाग्यो पञ्चायत व्यवस्था ढाल्नको लागि।
हो, तर पञ्चायती व्यवस्था मुर्दाबाद, पञ्चायती व्यवस्था मुर्दाबाद त भन्दै गयो नि त। त्यसमा कतिपय मुर्दाबाद भन्नेहरू जिन्दाबादतिर लाग्यो नि त। तर जिन्दाबाद भनेको भए त हुन्थ्यो नि त, एउटा तब्का त मुर्दाबाद भन्ने। त्यसले आर्थिक समृद्धि हामी गर्छौँ, सुखी नेपाली बनाउँछौँ भन्ने हामी अभियानमा त लागेका छौँ नि त। मतलब त्यो हुन्छ फेरि नेपालमा बन्छ बन्छ बन्छ, हुन्छ
बन्छ नेपाल, सम्पन्न बन्छ, नेपालीहरू सुखी हुन्छन्, सम्पन्न हुन्छन् नेपालीहरू।
हुन्छ हुन्छ।
तर देशमा तपाईँलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टीभित्रै द्वन्द्व छ, विवाद छ, जुवारी छ, आरोप प्रत्यारोप छ। अनि तपाईँ कसरी एकताको कुरा गरिरहनु भएको छ?
सुन्न, द्वन्द्व चाहिँ सबै ठाउँमा हुन्छ। हामीले के पढेका छौँ भने 1 डिभाइड इन्टु 2, हरेक चिजमा खराब असल चिज हुन्छ। हामीले हेर्नुपर्छ कि हाम्रो बढी असल हो कि बढी खराब हो। अर्को कुरो द्वन्द्वलाई चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ। र लिडरहरू छ नि त बाबा, त्यस्तो द्वन्द्वहरूलाई त बन्दुक उठाएका चिजहरू त शान्ति प्रक्रियामा आएका छन् होइन। त पार्टीभित्रको विवाद मिल्दैन भनेर त ठान्नुहुन्छ र त्यत्रो होइन खोइ भन्नुहुन्छ, छु मन्त्र हुँदैन के मतलब, त्यही भन्दैछु नि त।
खोइ अहिलेसम्म मिलाएको मातृका यादवजी विवाद
त्यो यता सुन्नुहोस् न, दुईटा धार सुन्न, दुईटा धार होइन, अलग अलग धार, बन्दुक उठाएको धार, बन्दुकको विरोध गर्ने धार थियो नि त तपाईँको।
13-14 महिना भइसक्यो पार्टी एकता भएको, अहिलेसम्म केही गर्न सक्नु भएको छैन, जिम्मेवारी पाएको छैन नेताहरूले।
एउटा सत्ता पक्ष थियो त्यो बेलामा, एउटा चाहिँ विद्रोही पक्ष थियो, त्यो धार होइन, एक लिडरले एकअर्कालाई हेर्न नसक्ने लिडरहरूको धार, अर्कोतिर तपाईँको पार्टीभित्रै मतलब गुट उपगुटहरू सारा चिज सजिलो छ र भन्न बित्तिकै होइन। कतिपय तपाईँको चाहिँ मतलब खालि छिटकी लगाएर नेता बन्ने प्रवृत्तिहरू छ क्या, मतलब विचारको लडाइँ भन्दा पनि मतलब पदको लडाइँ होइन। त्यसैले चाहिँ म त के बुझ्छु भने त्यो चाहिँ व्यवस्थापन हुन्छ क्या, टाइम लाग्छ थोरै, अब गर्दै गएछ नि त तपाईँको व्यवस्थापन त हुँदै गएको छ नि त तपाईँको।
त्यसो भए प्रचण्डले पार्टी फुटाउनुहुन्न नेपाल कम्युनिस्ट पार्टी
किन पार्टी फुटाउनु पर्यो? पार्टी फुटाउने भए त एकजुटै हुने थियो नि त।
होइन। प्रधानमन्त्री बन्नको लागि प्रचण्डलाई छ नि केपी शर्मा ओलीले दिनु भएन, बाधा सिर्जना गर्नुभयो भने उहाँले के गर्नुहुन्छ?
प्रचण्ड कहिले पनि सुन्न, प्रचण्ड यो एउटा कुरो के बुझ्नुहोस् भने प्रचण्ड पार्टी कहिले फुटाएको होइन, अरू बरु फुटेर गयो के मतलब। विगतमा पनि प्रचण्डको जहिले पनि भयो पार्टी एकता, कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने मतलब हो होइन। प्रचण्ड चाहिँ पार्टी फुटाउने मान्छे होइन के मतलब, आफूमाथि जसले विश्वास हुन्छ त्यो पो पार्टी फुटाएर जान्छ त, पार्टी फुटाउने होइन नि त। समग्र पार्टीको सबै लिडर बन्नु पऱ्यो कि मतलब, गुटको लिडर भएर हुँदैन नि त
तर मसँग जनता जान्न चाहन्छन् कार्यक्रममा प्रचण्डले स्पष्ट रूपमा भन्नुभएको छ, आलो पालोमा सहमति भएको छ, केपी शर्मा ओलीसँग हस्ताक्षर भएको छ, त्यो कार्यान्वयन भएन भने दुर्घटना हुन्छ।
होइन। मतलब हामी कामना गरौँ, उहाँले जुन भन्नुभएको छ प्रष्टै भइसकेको छ नि त, कार्यान्वयन हुन्छ नि त, गर्नै पऱ्यो नि कार्यान्वयन त। जो सहमति छ फेरि उहाँहरूले दुईजनाले होइन यो सहमतिलाई फेरि नयाँ गरौँ भने पनि हुनसक्छ नि त।
केपी शर्मा ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाउनु होला? मातृका यादवजी, तपाईँलाई विश्वास छ?
सहमति छ भने बनाउनु परेन र फेरि उहाँ दुईजनाले चाहिँ होइन अहिले 5 वर्ष उहाँलाई नै छोडिदिउँ भने
होइन, सहमति त छ नि, सहमति पत्र त सार्वजनिक पनि भइसक्यो नि।
त्यही त मैले भने कि त्यो सहमति त भएको छ, फेरि उहाँहरूको बिचमा केही सहमति भयो भने त मलाई लाग्दैन कि अब हाम्रो सामान्य प्रधानमन्त्रीजी चाहिँ त्यसबाट पछाडि हट्नुहुन्छ भने मलाई लाग्दैन।
त्यसो भए सहमतिबाट प्रधानमन्त्री ब्याक हुनुहुन्न।
हुनै हुँदैन नि त, त्यो त कल्चरको डेभलप गर्ने हो नि त, कल्चर डेभलप गर्ने हो के मतलब सहमति, समझदारी होइन, एकताबद्ध हुने कुरालाई त कसैले चाहिँ मतलब मिनिमाइज गरेर हेर्नु हुँदैन।
त्यसो अबको प्रधानमन्त्री प्रचण्ड नै हो।
अहिले त उहाँ नै हुनुहुन्छ नि, हाम्रो केपी शर्मा ओली नै हुनुहुन्छ नि त, सामान्यज्यू त नि प्रधानमन्त्री हुनुहुन्छ नि त। त्यसपछि को न हो हाम्रो अध्यक्ष कमरेड
एक वर्षपछिको प्रधानमन्त्री प्रचण्ड हो, केपी शर्मा ओली पछि, त्यसमा तलमाथि हुँदैन।
हो। अहिलेसम्मको हिसाबले तलमाथि हुँदैन, फेरि उहाँ दुईजना सल्लाह गऱ्यो भने त जे पनि हुनसक्छ नि त। अहिले नै कहीँ हाम्रो सामान्यजीले छोडिदिनु भयो, ल तपाईँ नै चलाउनुहोस् भनेपछि त अहिले हुँदैन
त्यसो केपी शर्मा ओलीले अहिले नै राजीनामा दिएर प्रचण्डको लागि मार्ग प्रशस्त गरिदिनु पनि सक्नुहुन्छ, त्यो सम्भावना छ।
हो। हो, र पछि पनि उहाँ दुईजनामा होइन, अहिले ओलीजीले नै चलाउनुहुन्छ भनेर भन्नुभयो भने त चलिहाल्छ नि त। त्यसमा कसले भन्ने कि दुईजना सहमति भयो भने कसले भन्ने कि यो सहमति किन गरेको भने कसैले भन्दैन नि त तपाईँको।
एक व्यक्ति एक पदमा जान्छ नेपाल कम्युनिस्ट पार्टी भविष्यमा।
होइन, मैले भने जो समझदारी पत्र पनि छ नि त्यसमा पनि सबै चिज समझदारीबाटै गर्ने कुरो भएको छ के मतलब उहाँहरूको बिचमा हुनुपर्ने समझदारी।
प्रधानमन्त्रीले मन्त्रीहरूलाई हटाउनको लागि मन्त्री परिषदको बैठकमा छलफल सुरु गर्नु हो, त्यो सही हो?
मलाई थाहा छैन,
हिजो र आज तपाईँ मन्त्री परिषदको बैठकमा हुनुहुन्छ, छलफल गरिरहनु भएको छ, मन्त्रीमण्डल पुनर्गठन कुरा आएको छैन।
छैन छैन त्यो बारेमा छ होइन। म भएको मन्त्रीमण्डलमा कहिले पनि मन्त्रीहरूको अब हेरफेर हुन्छ ऊ भन्छ त्यो कुरो भएको छैन। बरु उहाँले के भन्छ सबै राम्रो काम गर भनेर भन्नुहुन्छ। म भएको बेलामा अहिलेसम्म मैले त्यस्तो सुनेको छैन कि अब मन्त्रीमण्डल बरु उहाँ के भन्छ नि पत्रिकामा देखेपछि फलानुको के छ हालखबर भनेर हुन्छ कि मतलब होइन। कुनै साथीले फेरि आफ्नो पत्रिकाको कुरो उठाउनुहुन्छ होइन, तर त्यसलाई चाहिँ मतलब एकदम मनोरञ्जन हिसाबले चाहिँ छलफल हुन्छ कि मतलब कुनै त्यस्तो मैले त त्यो देख्दिनँ कि
किनभने आज दिनभरि चर्चा भयो मातृका यादवलाई हटाइँदैछ क्याबिनेटबाट,
हावा महल हो कि मतलब झुटको खेती मात्रै हो कि मान्छेहरू। मलाई आश्चर्य लाग्यो, मलाई चाहिँ हाउसमा जवाब दिनु थियो होइन। म सामान्य प्रधानमन्त्रीसँग सोधेर म तयारी गर्नु छ अलिकता भनेर म बिदा लिएर हिँडेँ। दुनियाँभरको फोनहरू आउन थाल्यो कि मतलब त्यो त
तपाईँ क्याबिनेटबाट बाहिरिनु भयो अरे बहिष्कार गरेर।
हो। म सामान्यजीसँग आदेश लिएर हिँडेको मान्छे त्यस्तो तरङ्ग पैदा हुन्छ। म त विचार नेपाल के हो के म त यो त साँच्चै यो ऊ माथि भन्छ नि यो भूकम्प आउने ठाउँ हो ठुलो, त्यस्तो मान्छेहरूको पनि चेतनामा त भूकम्पै आउने बढी देखिन्छ कि मतलब होइन। त्यो भनौँ नि विषादीमा त ठुलै भूकम्प आयो नि त। मतलब सहज ढङ्गले लिनुपर्ने, सहज ढङ्गले बुझ्नुपर्ने होइन। मेरो त आग्रह के हो भने साँच्चैको नेपाल बनाउने, देश बनाउने हो भने सबै सहज ढङ्गले लिनुपर्छ। अर्को कुरो प्रधानमन्त्रीज्यूलाई हामीले सहज बनाइदिनु पऱ्यो कि उहाँलाई कम्फर्टेबल बनाइदिनु पऱ्यो। यदि हामीबाट उहाँलाई लाग्छ कि यो काम गर्न सक्दैन भने उहाँलाई हटाएपछि हामीले त सहज रूपमा स्वीकार्नुपर्छ कि
तर प्रधानमन्त्रीको असन्तुष्टि मन्त्रीतिर पनि छ, राम्रो काम भएन, मन्त्रीहरूले काम गर्न सकेनन्।
अनि त्यो त हामीलाई भन्नु पर्यो उहाँले, तिमी यहाँ यहाँ चुक्यौ, या त करेक्सन गर भन्नु पऱ्यो कि मतलब। तर मैले त्यो सुनेको छुइनँ कि। अब तपाईँहरू खालि त्यो बनाएर भन्नुहुन्छ कि, मलाई त लाग्छ बनाएर बोल्नुहुन्छ कि तपाईँहरू, कि यो प्रधानमन्त्री र मन्त्रीहरूको बिचमा चाहिँ एकदम ऊ होस् भनेर, टक्कर होस् भनेर तपाईँहरू बनाइकन
तपाईँले सोचेअनुसारको काम गर्न सक्नुभयो मन्त्रालयमा आएर?
सकेको छैन।
तपाईँ पनि असफल मन्त्री कसरी बन्नुभयो त?
होइन, म असफल भन्दा पनि जति काम गर्न सक्नु पर्थ्यो मैले सकेको छैन।
किनभने तपाईँले बोल्नु भएको थियो रुग्ण उद्योगहरूको म स्थापना गर्छु, अगाडि बढाउँछु, देशभरि उद्योग धन्दा खोल्छु।
त्यही त पहिले त्यो बोले सुन, त्यो बोले तर मैले नबुझिकन बोलेको रहेछु क्या।
किनभने तपाईँले कुनै पनि काम गर्न सक्नु भएन।
ए मेरो कुरा सुन्नुहोस् न त, मैले नबुझेको, मैले त के बुझेको थिएँ भने यी जम्मै उद्योग मन्त्रालयकै अधिकार होला भने त्यो त अधिकारै रहेनछ कि मतलब। यो रुग्ण उद्योगहरूको त्यो निजीकरण समिति छ अर्थ मन्त्रालयमा, तिनको राइट रहेछ कि मतलब। तर मैले कोसिस गरेको छु, मैले अर्थमन्त्रीसँग पनि कुरा गरेँ, हाम्रो पोजिटिभ कुरा भएको छ। अहिले चाहिँ धवादीको अगाडि काम बढिरहेको छ, अर्थमन्त्रीले पोजिटिभली सहयोग गर्नुभएको छ। रुग्ण उद्योगहरूको बारेमा पनि मतलब हामीले फाइल उठाएका थियौँ, त्यो त हाम्रो राइटै रहेनछ भनेर क्याबिनेटबाट फिर्ता आयो। अहिले चाहिँ फेरि हामीले चाहिँ अर्थ मन्त्रालयमा पठाइदिएका छौँ सबै चिज, र मलाई लाग्छ अब रुग्ण उद्योगहरू पनि मतलब अगाडि बढ्छ
हाम्रो देशमा उद्योग धन्दा अब सङ्कटमा परेन, खै त नयाँ उद्योग?
होइन।
बनाउँदैछु नि, कस्तो तपाईँको सङ्कटमा पऱ्यो कुनै उद्योग।
कहाँ बनाउनु भयो नयाँ उद्योग मलाई बताउनुहोस् न, आज नेपाली जनता जान्न चाहन्छन्।
हामी धवादीको चाहिँ उसमा चाहिँ अब कम्पनी बनाउँदैछौँ, तपाईँको प्रिसियस स्टोनहरूको चाहिँ कम्पनी बनाउँदैछौँ त कम्पनीहरू। र उद्योग भन्न बित्तिकै तपाईँको छुमन्तर त हुँदैन नि त। तपाईँ यही प्रोग्राम बनाउनलाई त हेर्नु त के के जोड्नुभयो, 2 मिनटमा हुन्छ भने कति घन्टा लाग्यो तपाईँलाई भन्नुहोस् त। यही प्रोग्राम एउटा बनाउनलाई उत्पादन गर्न त गाह्रो छ नि त, खाना पो सजिलो हो त। तर कतिपय मान्छे खाना पनि पसिना उठ्छ कि मतलब चबाउन त फेरि मेहनत पर्छ नि तपाईँको। त्यसैले उत्पादन गर्न गाह्रो विषय हो कि मतलब छुमन्तर हुँदैन कि। र वातावरण राम्रो बन्दै गएको छ, त्यो कुरो बुझ्नुहोस् कि मतलब नेपाली जनताको जुन चाहना पनि छ नि, त्यसले पनि हामीलाई चाहिँ राम्रो मद्दत गरिरहेको छ।
किनभने जनतालाई रोजगारी दिनुपर्छ, तपाईँहरूले बेरोजगारहरू धेरै छन् हाम्रो देशमा, उद्योग धन्दा सञ्चालन गर्नुपर्छ देशभरि नै, सातवटै प्रदेशमा, तर काहीँ पनि अहिलेसम्म तपाईँले गर्न सक्नु भएको छैन।
दिनु पर्यो, दिनु परेन हो। कसरी गर्ने छ? प्रधानमन्त्री रोजगारमा कामहरू पाइरहेका छन् होइन। अहिले पनि त उद्योगहरू स्थापना साना ठुलोहरू भयो भने त विश्वमा विकासै भइरहेको छ। मात्रात्मक गुणात्मक भएको छ नि त्यो भन्नुहोस्, मात्रात्मक त विकास भइरहेको छ नि त। त्यो
तर फड्को मार्न पऱ्यो नि त, चलायमान हुनु पर्यो नि त देशभरि उद्योग धन्दा।
त्यसको आगो बाल्न बित्तिकै तपाईँको पानी उम्लिन्छ
अनि तपाईँले बोलेको कुरा किन पुरा गर्न सक्नु भएन? जनता जान्न चाहन्छन्।
त पहिले बोलेपछि न काम
तपाईँले कार्ययोजना ल्याउनु भएको थियो नि त, यो काम गर्छु भनेर, त्यो कार्ययोजना त रड्डीको टोकरीमा गइसक्यो, तपाईँलाई सचिवले पनि सहयोग गरेन।
गर्दैछु होइन। होइन, रद्दीको टोकरीमा होइन, रद्दीको टोकरीमा होइन कि हामी कार्यान्वयन गर्दैछौँ, सबै चिज अगाडि बढाउँदैछौँ कि मतलब कसैले
सुधारको सङ्केतहरू खोइ त देखिएको जनताले।
छ तपाईँहरू देखिराख्नु भएको छैन, जनताले देखिरहेछ कि मतलब।
त्यसो भए भ्रष्टाचार अन्त्य गर्न सक्नु भएको छ मन्त्रालयमा तपाईँले?
मलाई लाग्छ म आएपछि धेरै हदसम्म चाहिँ त्यो रोकिएको छ। हेर्नुहोस्, मतलब पुरै पुरै
तर यो मन्त्रालयमा जति भ्रष्टाचार अन्त कहीँ हुँदैन। तपाईँलाई ठुल्ठुला उद्योगपति आउँछन्, व्यापारी आउँछन्, उद्योग वाणिज्य आपूर्ति मन्त्री तपाईँ हुनुहुन्छ।
तर कहीँ मातृकाले घुस खायो भन्ने प्रमाण छ? दिनुहुन्छ प्रमाण?
अहिलेसम्म मातृका यादवले एक सुका पनि घुस खानु भएको छैन।
अनि त होइन, मैले भनेको छु घुस नखाएपछि, मन्त्रीले घुस नखाएपछि धेरै चिज तपाईँको हुन्छ। अहिले हामी चाहिँ अब 900 कति छ तपाईँको पेट्रोल पम्प हामी दिँदैछौँ होइन।
त्यसमा घुस आउला नि त, त्यसमा कमिसन आउला नि त।
किन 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 सब होइन, कसैले घुस तिर्नै पर्दैन, रित पुऱ्याएर यदि निवेदन दिएको छ भने त्यतिकै पाउने हो क्या।
900 पेट्रोल पम्प दिँदाखेरि सञ्चालकहरूले त पैसा दिन्छ नि पेट्रोल पम्प सञ्चालन गर्न त। अब कसैले यदि पेट्रोल पम्प राख्न चाहन्छ भने मापदण्ड पुर्याएपछि घुस दिनु पर्दैन।
अर्को कुरो विगतमा तपाईँको तेलमै पाउँथ्यो नि त, पेट्रोल पम्पहरूले पैसा तिर्नु पर्थ्यो नि त। अहिले तपाईँ कतै सोध्नुहोस् त, पहिले मनमाना उ लिन्थ्यो नि त तपाईँको, अहिले तेल कम दिन्थ्यो होइन। अहिले त धेरै धेरै हदसम्म कि मैले टोटल गरिसकेँ भने भन्न खोजेको होइन कि म त, तर धेरै हदसम्म कन्ट्रोल छ कि सबै चिजमा कन्ट्रोल छ क्या तपाईँको। मूल ठाउँबाट तपाईँ नखानुहोस्, धेरै चिजमा असर पर्छ कि मतलब।
तर हाम्रो देशमा खानेहरू धेरै छन् नि मन्त्रीज्यू, नखाइकन कामै हुँदैन।
अनि त्यसमा हामी सबैले मद्दत गर्नु पर्यो, नखानमा चाहिँ सबैले मद्दत गर्नु पर्यो कि मतलब। मैले कतिपयलाई भने, कतिपय आएर यहाँ त घुस नदिकन काम हुँदैन, मैले भने त ल न म पैसा दिन्छु गएर घुस दिनुहोस् न, तयारै हुँदैन कि मतलब, तयारै हुँदैन कि। त्यो मान्छेले सहयोग गर्नु पऱ्यो नि त होइन। मैले एकचोटि टिम बनाएँ अपरेसन गर्नलाई, मान्छे नि तयार भएन।
तपाईँ अनुगमन गर्न जानु भएन नि यसपटक, किन?
अनुगमन त गर्न गइनँ म
मन्त्री जाने चलन थियो, प्रचलन थियो विगतमा।
होइन, अनुगमनमा फँसेका कर्मचारीलाई त निकाल्न गएँ नि म त।
ज्ञापन पत्र दिँदाखेरि तपाईँको र कर्मचारीको भनाभन हुन्छ किन?
अब यस्तो कुरा के हो भने ज्ञापन दिँदाखेरि होइन के म त, हाम्रो जुन पिए छ सरुवा हुँदामा उनलाई चाहिँ आउँछ झगडा गर्न उसँग, जबकि उनको कुनै ऊ नै थिएन। अनि चाहिँ भ्रष्टाचारी भयो भनेर मैले गएर भने भ्रष्टाचार गरेको छ भने प्रमाणले म कारबाही गर्छु, होइन भने भन्छ प्रमाण नदिकन जान पाउँदैन भनेर अनि त्यहाँदेखि भागेको। मिडियामा जुन आउँछ नि तपाईँको त्यो भयो कि होइन कि म त।
मातृका यादव चाहिँ जे पनि बोल्नुहुन्छ, गाली गर्नुहुन्छ भनेर भन्नेहरू छन् नि धेरै।
अब म पनि जो थियो त्यसैमा सलल बगेको भने त बडा राम्रो हुन्थ्यो होइन। एक बोतलमा बिक्नेहरूको कुरा चाहिँ मानेको भए हुन्थ्यो, कापी कलम दिए हुन्थ्यो, त्यस तिनीहरूको पछाडि लागेको भए त हुन्थ्यो, विज्ञापन दिए हुन्थ्यो होइन। म त भन्छ मिडिया म्यानेज गर्नुपर्छ अरे, म त बिचरा सक्दिनँ, तपाईँ त सधैँ मसँगै हुनुहुन्छ।
होइन, म सक्दिनँ म्यानेज गर्न के मतलब। म्यानेज गर्न त फेरि कहीँबाट लिनु पऱ्यो नि त, नलिकन म्यानेज हुन्छ र त मतलब, होइन। मन्त्रीको तलब कहाँ कति हुन्छ कि म्यानेज गर्न सक्छ? मन्त्रीको तलबबाट म्यानेज गर्यो भने आफू के खाने, साथीभाइलाई के खान दिने, होइन? समस्या छ नि त हामीलाई। फेरि दुनियाँभरको भार आउँछ नि त तपाईँको, प्रेसर, जनता यताउता सबै आउँछ नि त। त्यसैले चाहिँ हिजोको न्युज हेर्नुहोस् न, एउटा पत्रकार सम्मेलनको एउटा मिडियाले 5वटा शीर्षकमा न्युज लेखेछ कि मतलब 5वटा शीर्षकमा कोही न्युज हुन्छ, एउटै न्युज चाहिँ 5वटा शीर्षकमा हुन्छ र मतलब त्यसको नियत के हो भन्नुहोस्। तर मातृकाको एउटा कुरो के छ भने हात्ती चले बजार कुत्ता भुके हजार, केही मतलब छैन कि म कहिले पनि त्यो म्यानेज गर्न जान्न्न। हेर्नुहोस्, आजै तपाईँ
मातृकाले पैसा खुवाउन अहिलेसम्म जान्नु भएको छैन,
पैसा खाएपछि पैसा खुवाउने हो, पैसा नखाइकन त पैसा खुवाउन सकिँदैन नि त तपाईँको, होइन? म्यानेज गर्नुको अर्थ के हो भने कतिपय म्यानेज मैले गरेपछि न हो, होइन?
तर तपाईँ कहाँ पैसा माग्न त मान्छेहरू आउँछन् होला नि त मातृकाजी।
पैसा माग्न आउँछ नि, साथीभाइ आउँछ नि त।
तर पहिला आक्रोशित पनि हुनुहुन्थ्यो नि तपाईँ।
आक्रोश त जसलाई पनि तपाईँ रिसाउनुहुन्न र? को रिसाउँदैन मान्छे? तपाईँ कुनै मान्छे तपाईँ देखाउनु, जोगी त रिसाउँछ, जो आफूलाई भन्छ जोगी छु, गएर के कुरा भन्नु त चिम्टा लिएर कुद्छन् कि म त। सबभन्दा बढी रिसाउने जोगी हुन्छ कि म त। देश बिगार्नेप्रति रिसाएन भने त कोही मान्छे हुन्छ, जनताको विरुद्धमा जानेप्रति रिसाएन भने त कोही मान्छे हुन्छ, होइन? गलत काम गर्नेप्रति रिसाएन भने त मान्छे हुँदैन कि म त। सबै ठाउँमा कम्प्रोमाइज गर्नेहरू त खतम हुन्छ क्या तपाईँको। माया गर्ने हो कि म त, सुधार गर्ने हो कि म त, रिसाउने पनि हो, त्यसलाई माया पनि गर्ने हो। सुध्रियो भने त राम्रो कुरो हो नि त तपाईँको। मैले त त्यो बुझेको छु कि म
त्यसो भए वाणिज्य मन्त्रालयले अहिले नेपाल भारत सम्बन्धको लागि राम्रो काम गरेको छ। व्यापार घाटा चाहिँ तपाईँहरूले भोगिरहनु भएको छ।
होइन। व्यापार घाटा उत्पादन नगरिकन यसो गर्नु ऋषिजी, यो प्यान्ट सर्ट नलगाउनुहोस् क्या मतलब। अब गाउँतिर पहिले नेपाली जनताले बुनेको लुगाहरू हुन्थ्यो, त्यो गर्नु त तपाईँको फेरि त्यो कपास बाहिरबाट ल्याउनु पर्छ। हेर्नुहोस्, सबैलाई चाहिँ महँगा गाडी चाहिएको छ अनि व्यापार घाटा भन्ने भन्ने 1 करोडको गाडीले पुग्दैन, 5 करोडको गाडी चढ्न खोज्छन् अनि व्यापार घाटा भन्ने के मन्त्रीले व्यापार घाटा गरिदिएको छ र, होइन? त्यसैले त्यो बारे पनि हामी छलफल गर्दैछौँ, कुन स्तरको गाडी चढ्ने, कुन स्तरको उ गर्ने, त्यो बारे पनि हामी छलफल गर्छौँ।
त्यसमा तपाईँहरू एउटा मापदण्ड बनाउनुहुन्छ।
बनाउनु त पऱ्यो नि त।
नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ,
पहिले त्यसको लागि हामी तयार हुनुपर्छ कि मतलब
नेता पनि सुविधामुखी र विलासी जीवन बिताउन लाग्नु भएन।
आवश्यकता अनुसारको प्रयोग गर्नु पर्यो। बुढापाका बिरामीलाई चाहिँ राम्रो दिनु पर्यो। गाउँघरमा त पनि हामी घरमा पनि त बुवाहरू बिरामी हुँदा अलिक मिठो मसिनो चाहिँ खुवाउन खोज्छौँ नि त, उहाँलाई आराम गर्छ, हामी त जस्तोमा पनि सुत्छौँ नि त, उहाँलाई त दिन्छौँ नि त। त्यो सबै किसिमको त त्यो म्यानेज गर्नै पर्छ हेर्नुहोस्। न त हामी चाहिँ जसको पनि मन्त्री बन्न बित्तिकै कुन राम्रो गाडी चाहिँ हामी खोज्छौँ क्या मतलब, म पनि खोज्छु क्या, जम्मैको मानसिकता हो क्या मतलब। त्यो आफूलाई हटाएर अरूलाई मात्रै भन्न मिल्दैन क्या त। त्यसैले चाहिँ अबको लाइन के हुनु पऱ्यो भने हाम्रो बिचमा छलफल, अहिलेसम्म छलफल भन्छ, हामी कसरी त्याग गर्ने, को को के के त्याग गर्ने,
अहिलेको मन्त्री परिषदको बैठकमा यसबारेमा छलफल सुरु भएको छ।
हामी आपसमा त गर्छौँ, तर मन्त्रीमण्डलमै चाहिँ त्यो गरेका छौँ
त्यसो भए तपाईँहरू अब त्यागी जीवन बिताउने।
होइन। हामी त त्याग गर्दै आएका हौँ नि त। त्याग गर्दै आएकोमा त लौठी लगाएर हिँड्ने होइन नि त। अहिलेको जमानामा चाहिँ तपाईँको अब पैदलै हिँड्ने त होइन नि त, काम गर्न सकिन्छ र म त। अहिलेको सापेक्षतामा त्याग गर्ने हो कि हिजोको सापेक्षतामा त्याग गर्यो नि त तपाईँको, अहिलेको सापेक्षतामा त्याग गर्ने के भन्छ होइन।
तपाईँ नेपालमा मद्यपान र धुम्रपान व्यवस्थित गर्न चाहनुहुन्छ, त्यो सही हो?
म त के भन्छु, धुम्रपान गर्नु जरुरतै छैन। मद्यपान, त्यो पनि मद्यपान जुन छ नि त्यो औषधिको रूपमा प्रयोग गऱ्यो भने त राम्रै हुन्छ। किनभने हाम्रो पुर्खाले के भनेको छ भने दवा दारू बढी खायो भने दारू हुन्छ, थोरै खायो भने दवा हुन्छ। जसलाई जरुरी छ त्यो खाँदा हुन्छ क्या मतलब। तर त्यो दारू चाहिँ खानु हुँदैन क्या, दारू मात्नु हुँदैन क्या।
म चाइनिजहरूसँग बसेर एकचोटि डिनरमा दुई तिनचोटि बसेँ क्या, म त खान्न, उनीहरू आश्चर्य मान्छ। फेरि उनीहरू जति खाए पनि झगडा गर्दैन। हेर्नु यहाँ त हाम्रो त अलिकति म त हेर्छु नि, यहाँ पनि अलिकति खायो भने उसको बोली अब त लरबरिन थाल्छ हेर्नुहोस्, आएर ट्याँ गर्न थाल्छ कि म त अब जानेर हो कि अब त्यो रक्सीले हो त्यो त मलाई थाहा छैन, फेरि त्यो गर्न सुरु गर्छ कि। अनि मैले सोधेँ उनीहरूलाई, हामी सफ्ट खान्छौँ भनेर भने कि मतलब सफ्ट खान्छौँ। उहाँहरू छोरा छोरी मतलब बुहारी सबै बसेर खान्छ हेर्नुहोस्, मतलब एकै ठाउँ बसेर खान्छ, कसैको कसै उनी हुँदैन कि मतलब हामी जसरी नर्मल खाना खान्छौँ नि शाकाहारी, त्यस्तै उनीहरूको हुन्छ क्या। मतलब यहाँ त अलिकता खायो भने त अब पडोसीले पनि थाहा पाउनु पऱ्यो खाएको छ भनेर बाबु साहेब होइन, त्यस्तो छ। त्यसैले चाहिँ मदिरा खानु हुँदैन, दवा खानु पर्छ भने त्यसमा मेरो विरोध
मदिरालाई तपाईँले कमजोर बनाउनु भयो, कोटा बढाउनको लागि यतिखेर तपाईँ कहाँ मन्त्रालयमा धेरै किसिमको प्रस्ताव आएको छ, तपाईँ ब्याक हुनुभयो अरे।
छैन। म ब्याक भएको छैन,
कोटा बढाउनु पर्छ भन्ने पक्षमा उद्योगपति र व्यापारीले तपाईँलाई दबाब दिइरहेको छ नि मातृकाजी,
होइन कानुन अनुसारको मैले भनेको छु, फाइल उठाइदिनुलाई भनेको छु, कानुन अनुसारको त दिने,
निर्देशन दिइसक्नुभयो। त्यसो भए कानुन अनुसार सबैले कोटा बढाउन पाउने भए,
त्यही त कानुन अनुसार जसले पाउँछ त्यो पाउँछ।
त्यसमा पनि त चलखेल भएको होला नि त।
के को चलखेल हुन्छ फेरि त? तपाईँको दिउँ भने चलखेल भयो भन्नुहुन्छ, नदिउँ भने यो रोक्यो भनेर भन्नुहुन्छ कि विचित्र बात।
क्षमता अभिवृद्धि गर्नको लागि अब तपाईँ बाधा अडचन सिर्जना गर्नुहुन्न मन्त्रालयमा।
कहिले गरेकै छैन के।
फाइल अड्केको त धेरै हो नि मातृका दाजु तपाईँको मन्त्रालयमा,
सुन्नु, म छलफल गर्दैछु। म कस्तो मान्छे हो भने म साँच्चै भन्नु छ भने म मदिराको पक्षधर मान्छे होइन, होइन कहिले पनि होइन कि मतलब हामी पार्टीमा पनि मतलब अब हाम्रो अध्यक्षहरूलाई थाहा छ कि मतलब म कस्तो मान्छे हो कि मतलब होइन, म चाहिँ त्यो मदिराको पक्षधर होइन कि मतलब हामी त फेरि मधेसमा हुर्किएका मान्छे हो नि त, पहाडमा त जाडोले खानु पनि पर्छ हेर्नुहोस् होइन। हाम्रो त मधेसमा पहिले त्यस्तो थिएन, अहिले त अब दुध बेचेर यादवहरू पनि दुध बेचेर रक्सी खान थाल्यो हेर्नुहोस् अहिले के त्यो। तर हामी त्यस्तो पक्षधर होइन। तर म मन्त्री हुँ, मदिराबाट ठुलो राजस्व आउँछ होइन। त्यो जो चालु छ नियमअनुसार चलेकोहरूमा चाहिँ कुनै किसिमको बाधा अडचन गर्न मेरो नियत होइन। चलेकोमा
तर धेरैको फाइल तपाईँले रोकिदिनु भयो अरे,
कसैको फाइल रोकेको छैन, छलफल त गर्नु परेन होइन, छलफल त गर्नु पऱ्यो कि परेन?
क्षमता अभिवृद्धि तपाईँले गरिदिनु भएन अरे।
मैले पनि क्षमता वृद्धिमा कुनै समस्या हुँदैन,
क्षमता वृद्धिमा अब कुनै समस्या हुँदैन रक्सीमा, बियरमा
हुँदैन, हुँदैन। रक्सीमा होइन, जे कानुनले दिएको छ त्यसमा, कानुनले जुन चिज दिएको छ त्यसमा क्षमता वृद्धिमा कुनै समस्या हुँदैन, बढ्छ, बढ्छ।
प्रक्रिया अगाडि बढ्यो अब क्षमता वृद्धिमा। Thank you so much मातृकाजी, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई।
Thank you so much. हस्, नमस्कार।
नमस्ते।